जितिया पनि नजिकै आउबढाइ, धराकथार तयारी करैबढा। बेटा न एउटा छार।
हेलो, कैसन बाटो?
किसिर मिसिर करै आई हो रामापा।
तो सबजना के स्वागत बाड़े हमारी भ्लगमा।
Hi everyone, welcome back to my channel. So स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी बुढाबुढी फेरि पनि आइसक्यौँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर, होइन? त्यही हो। मलाई रिस उठिरह, उसलाई देखेर एकदमै रिस उठिरह, होइन? के गर्नु, रिसाउन पनि मिल्दैन, हिही गरेर भिडियो बनाउनै पर्छ। के गर्नु, रिसाउने वातावरणै छैन। अब रिसाएर
रिसाउने मान्छेको आयु कम हुन्छ अरे कि, त्यो हाँसेर बस्नु।
तपाईँको हाँसो देखेर नि झन् रिस उठ्छ मलाई। पागल जस्तो मान्छे, दिमाग खराब गर्छ। एउटा भिडियो एडिट गर्न दिएको होइन साथी, त्यही बटर फ्लिपवाला बिगारेछ कि कालो न।
बटर।
बटर हो कि बटल हो के हो मलाई भन्न आएन। बिगारेछ कि साथी, कालो न कालो। अब के गर्नु, पोस्ट भइहाल्यो, अब त्यसलाई फेरि गर्न मिल्दैन। ठिक छ, पहली बार गल्ती किया है मैंने, तुम्हें माफ कर दिया, माफ कर दिया राजा। अनि के भन्नु, मेरा त पति उल्टा हो गया। त्यही हो साथी। अनि हामी झगडा गर्दै बुढाबुढी यसरी बाटोमा हिँडिरहेछौँ। अब बाटोमा झगडा गर्न भएन, त्यही भएर रमाइलो बोलिरहेछौँ बाटोबाट। यसरी बेलुका डुल्न जाऊँ न त भनेर हामी बुढाबुढी डुल्न निस्केको। अनि यो रहेको छ हाम्रो मिल। अनि हामी चाहिँ
सन्चो हुनुहुन्छ? यत्तिकै डुल्न।
रिस्तेदार भेटेछु कि, छिमेकी रिस्तेदार, होइन? अनि के भन्छ, तिज पनि सकियो साथी। तपाईँहरूले कसरी तिज मनाउनु भयो, होइन? हामी त एउटा भिडियोमा नाच्दै तिज सकियो। हामी चोकतिर पनि गएको थियौँ तिजको प्रोग्राम हेर्न, तर रमाइलो थियो। भिडियो बनाउन मन थियो तर बनाएनौँ, कपिराइट लाग्छ नि त साथी, त्यही भएर गाह्रो छ नि हामीलाई नि, होइन? त्यही भएर हामीले चाहिँ त्यहाँ भिडियो बनाएनौँ। टक्क बुढाबुढी एउटा कोठामा टिकटक बनाएर तिजको गीतमा नाचिदियौँ छमछम, अनि तिज सकियो। अनि तिज सकिनुको साथसाथै हाम्रो जितिया पनि आउँदैछ, होइन त थरुनी मैयाहरू? या के हो गाइस, यसरी नाङ्गे पुटाङ्गे आलु उसिन्दै नाङ्गे पुटाङ्गे, बचपन याद आ गया।
यहाँ पर तो अम्बा चोरी हो रहा है।
यहाँ पर तो अम्बा चोरी हो रहा है। बचपन याद आयो नि, हामी पनि यसरी नै जान्थ्यौँ क्या। हाम्रो घर अगाडि नि यस्तै पिच बाटो बनाइदिएको भए के जान्थ्यो, के जान्थ्यो?
सरकारको पैसा जान्थ्यो।
त्यही भएर नबनाइदिएको। ल ठिकै छ त नि, नबनाउनुहोस्। हामी पनि अब धेरै गुहार गुहार गर्न सक्दैनौँ। एकचोटि भन्यौँ, दुईचोटि भन्यौँ, भएन।
अब भोट दिँदैनौँ, सम्झिने हो।
अब त्यही हो, हामी दिँदैनौँ। तपाईँहरूले सम्झिनुहुन्न भने हामी किन सम्झिनु? त्यही हो। पत्थर के हुन्छ होइन साथी, मान्छे देख्यो भने त मेरो कन्फिडेन्ट गायब हुन्छ, मोबाइल यस्तो हुन्छ, जस्तो जस्तो मान्छे देख्यो त्यस्तो त्यस्तो मोबाइल यस्तो यस्तो हुन्छ, अनुहार पनि यस्तो हुन्छ। साउन्ड त झन् भन्नै पर्दैन, साउन्ड भन्नै पर्दैन, साउन्ड त झनै कम हुन्छ। अनि हामी चाहिँ डुल्दा डुल्दै लबडाँडातिर आइपुग्यौँ। पुग्न लाग्छौँ। यो के को गुम्बा हो?
बौद्ध गुम्बा।
बौद्ध गुम्बा अरे। यता पुगिसक्यौँ। अब हेरौँ, लबडाँडा त यसै बन्द भइसक्यो होला, 4-5 बजे बन्द हुन्छ, 6 बजिसक्यो, कहाँबाट खुल्नु? त्यही पनि जाऊँ न, खुला भयो भने त घुमाउँला। राम्रो बनाएको छ अरे भनेर सुनेको थिएँ, अस्ति भन्दा अझै राम्रो बेटर बनाएको अरे। जाऊँ न त, हेरिदिउँ राम्रो छ कि छैन, तपाईँहरूलाई पनि म देखाउने छु। तपाईँहरू पनि भिडियो हेर्दै गर्नुहोला, अनि बल्ल पो राम्रो छ कि छैन देख्नुहुन्छ नि। यहाँ त कस्तो रात पऱ्यो जस्तो लाग्छ जङ्गल। यो हाम्रो जङ्गल हो साथी, जङ्गल, घना जङ्गल, घना जङ्गल। सो गाइज, हामी चाहिँ पुग्न पुग्न लागिसकेका छौँ, होइन? अब गेटमा पधारिए। के भन्छ बेबी? के एउटा गीत गाइदिनु त, स्वागतवाला गीत। ऊ तपाईँको भाइले त्यहाँ स्वागत गरिरह। म देखाइदिउँ, मेरो बुढाको भाइ।
त्यही हो मेरो बुढाको भाइ।
मेरो भाइ।
फेरि कस्तो राक्षस जस्तो देख्यो तपाईँको भाइ। थ्यात्तेरिका। मुख पनि हेर्नु न, कस्तो खालको के यसको मुख पनि कालो। हेर्नु न, कस्तो टोक्लै जस्तो गर्ने यार, छ्या।
उपभोक्ता समूह कालीढोका, श्री उदयपुर सामुदायिक वन।
यो रहेको छ हाम्रो जङ्गल, हाम्रो गाउँको जङ्गल, सामुदायिक वन हाम्रो यो। अनि यहाँ सानो मिठो चिटिक्क परेको एउटा पार्क बनाएको छ। त्यो पार्कमा तपाईँहरू पिकनिक खान अनि केहीको प्रोग्रामहरू छ भने, तिज विशेष या केही पार्टीको प्रोग्रामहरू हुन्छ नि त, पार्टी खाने, त्यो सबै यहाँ खान आउन मिल्छ, पिकनिक खान आउन पनि मिल्छ। अनि साथीहरूसँग घुम्न अनि भुराभुरी आफ्नो फ्यामिलीहरू लिएर, अनि गेमहरू पनि छ, त्यो तपाईँहरू पनि खेल्न सक्नुहुन्छ त्यो गेमहरू। कस्तो राम्रो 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 छ।
हामीले दाउरा लिन
अनि के साथी, तपाईँहरूसँग एउटा कुरा गर्न मन लाग्यो कि मलाई, होइन?
त्यहाँ ऊ जनावर
हाम्रो जितिया पनि आउन लागिसक्यो, होइन? जितिया पनि आउन लागिसक्यो। तपाईँहरू के कतिको तयारी गर्दै हुनुहुन्छ त? कथार तयारी चलाइबडै त? म थारू फत्के मन लाग्ला कि होइन?
होइन।
है नि, तोर यस्तो जनले बढ्छ थारू फत्के कथी बढी त फेरि एक त्यो थारू बेटा नले एउटा थारू फत्के शब्द।
हेलो, कैसन बाटो? कैसन बाटो?
त्यस्तो त भन्दैन। ल, मतलब वेलकम गर्नु कि भिडियो स्टार्ट थारूमा गर्नु न त।
हेलो, सबजनाके स्वागत बाटे हमारी भ्लगमा। अनि हेलो भाइ, ये ले लो। ओइ।
हामी त यही गाउँको मान्छे, हामीसँग पैसा दिन्छ र?
कहाँ को हो त्यतिकै पाउँदैन।
पैसा लिन्छ भाइ, टिकट तिरेर नि जान मन नलाग्ने। कस्तो दामी देखेको।
सो गाइस, हामी आइसकेका छौँ अहिले।
ग्रिन। तपाईँको भाइ पनि आयो कि साथी, उफ।
आइसकेका छौँ हाम्रो उदयपुर पार्कमा। लबडाँडा भन्छौँ यसलाई चाहिँ हामीले लबडाँडा भनेर चिन्ने गर्छौँ। सो यहाँ छ एउटा हाती।
मैले त्यो खेल्नु भन्छ, जाऊँ न खेलौँ।
त्यसमा ढोका लगाइसक्यो त्यहाँ।
म त्यसमा खेल्छु। हो?
देख, गेट
अँ, चाबी लगाउँछु तर। ठिकै छ।
ल।
नमस्ते, स्वागत बडै सबुजनके हमार यहाँ उदयपुर के अरे?
पार्क।
उदयपुर पार्कमा।
खोइ, नाम पनि राम्रोसँग थाहा छैन त्यसै।
जका हम उदयपुर पार्क, तर प्राय मनसह लबडाँडा कहके चिन्सै के यी ठौरिया के, हैन? हैन? कस्तो गाह्रो रहेछ के थारूमा फत्के। अब थारू बाचा हके फेर थारूमा कैसे फत्के हन जनले कहबा जाउँ। गाह्रो हसौ के। नर्मली यसने फत्कनुमा र यसनो भिडियो बनाइकुने फत्कनुमा चाहिँ एकदमै गाह्रो हसै। सो नमस्ते दर्शन, स्वागत बडै सबुजनके हमार युट्युब च्यानलमा, होइन? मै अनिसा महतो फेरि पनि आल बडी अपनो सबका सामने लौठा भिडियो हसे भ्लग लेके। अपनो सब पनि हमार भिडियो हेरके इन्जोय करे सकबहु। अनि मोर सँगसँगै यी लबडाँडा फेरि घुमे सकबहु। कस्तो बडो मोर त हसे के? कत कसै जी हमार जितिया पनि नजिकै अवै बडै, तोहरा कथार तयारी करै बडा। अब के भन्छ, नेपाली त हलु होइन? नेपाली त हलु। पुग्नी पुग्नी बेला मात्रै त हमरा तयारी करबौ। तर एउरी गाउँमा चाहिँ उसनु हैन हसै, एउरी गाउँमा चाहिँ पुरै तयारी सुरु भे सकल बडै, तर हमार गाउँमा चाहिँ एखनीसम्म तयारी हैन बडै, मिटिङ फेर हैन बैसल बडै। अब कहिया मिटिङ हतै, त्यसपछि हमरा फेरि यसने छ। ओती गीत। रेशमी की सरिया किसिर मिसिर करै की साजनी हो न। आई हो रामा पाटक झोबा भिजले पसिनवा बलुरे की। आई हो रामा पाटक झोबा मती बलु यार। हमरा चाहिँ यी गीत चाहिँ डगरोट गौसौँ के। अब तोहरा कसम कति बेला गाउँछ ऊ त मोर हन था, तर हमरा चाहिँ डगरोट गौसौँ, डगरोमा यसने यसने झम्टा पार्छ के। अनि के साथी, हाम्रो दाईहरू पनि आउनु भएको रहेछ यहाँ आफ्नो साथीहरूसँग इन्जोय गर्न। कति रमाएर गइराख्नु भएको छ, त्यो तपाईँहरूले देखिसक्नु भयो होइन। पुरा फोटो भिडियो बनाउँदै गइरहेछ। अनि प्लस हामी यहाँ बुढाबुढी पनि रमाउन आएका छौँ। ओए! कस्तो दामी बनाएको रहेछ यार।
दिदीले, हाम्रो घरको दिदी आन्टीले भन्नुभएको थियो कस्तो राम्रो बनाएको छ लभ डाँडा भनेर, तर साँच्चीकै एकदम बेस्ट बनाएर रहेछ यार। अस्ति यस्तो थिएन, अहिले चाहिँ कस्तो दामी बनाएर रहेछ। कमन। अनि यहाँ तपाईँहरू जोडी आएर यसरी गरिदिन सक्नुहुन्छ। लभ डाँडामा लभ गर्ने।
निकनेम रहेछ लभ डाँडा, नाम चाहिँ उदयपुर पार्क, प्लस अनि हाम्रो उदयपुर पार्कको निकनेम चाहिँ लभ डाँडा।
यो सब बनाएर रहेछ कि है,
प्रायः म्याक्सिमम् मान्छेहरूले चाहिँ लभ डाँडा भनेर चिनिन्छ। अहिले हेर्न सक्नुहुन्छ त्यहाँनिर पुरै उदयपुर पार्क लभ डाँडा भनेर लेखेको छ।
त्यो छाप्रो पनि ठुलो बनाएर रहेछ,
अनि त्यहाँ प्लस त्यहाँ पिक्चरहरू पनि छ दामी। ओए खतरा मुद्यो त कुकुरले।
यो सब बनाएर रहेछ। उतातिर नजाऊँ हौ, बाघ आउँछ भनेर सोचेँ।
अनि यतातिर चाहिँ बाघ पनि आउँछ, प्लस बेलुका भइसकेछ नि त। अनि यतातिर हल्का बाघहरू पनि आउँछ, प्लस जराइहरू चाहिँ यतिकै नै देखिरहेको हुन्छ यहाँ।
उतातिर लुडो
ओ यो के हो, बाघ हो?
चितुवा होला, आउँछु नि यता,
कस्तो खालको जनावर, कस्तो?
डर लाग्यो यता आउनु।
डराउनु पर्दैन, केही छैन।
आउनु के बाघ
उहाँ हाम्रो कुकुर पनि छ साथी होइन, डराउनु हुँदैन, बिन्दास बस्नु होला।
ए यहाँ
यहाँ चाहिँ डराएर आफै आफै।
यो के उता जाउँ।
ओके, अहिले चाहिँ हामी उतातिर जान लाग्छौँ। अब भयो बाघ देख्यो, बाघ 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 बाघ, हेर्नु त कत्रो ठुलो बाघ। ओए यहाँ त गैँडा पनि रहेछ यार। बाघ हेर्न आएको, बाघ पनि देखियो, प्लस गैँडा पनि देखियो। अब यहाँ गैँडिनी नि छ यहाँनिर, सुकुटी गैँडिनी।
हाती तल
प्लस यहाँनिर चाहिँ अझै यस्तो दामी दामी ठाउँहरू बनाइराख के।
यो हलाउनु न क्या, यो हात पनि हलाउँछ, यसमा पानी छिरछिर हुन्छ।
त्यही त नि, यहाँ दामी दामी। यहाँ पानी त्यो के भन्छ त्यो छिरछिर भन्नेलाई खै के भन्छ इङ्ग्लिसमा, मैले बिर्सिएँ। यहाँनिर चाहिँ हाम्रो लुडो पनि, लुडो हो कि के भन्छ त्यो, लुडो नै हो, पोट छक्काको छ के हो अरे यहाँ।
ए पानी आउँछ होला, तर ल्याएको छैन।
ए लुडो गोलगोला हो।
हेरी त
ओए बत्ती पनि रहेछ यार। अहिले पानी प्लस बत्ती भएको भए कस्तो दामी देखिन्थ्यो नि है। नाइटमा नि बबाल देखिन्छ नि यसमा। थाहा त्यो उ त्यहाँको दाइहरूले हाल्नुहुन्छ कि।
जाउँ।
आउन सक्नुहुन्छ तपाईँहरू सबैजना लभ डाँडामा। हाम्रो यस्तो दामी बनाइसकेको छ अहिले चाहिँ। अनि यहाँ पिकनिक खानलाई होइन, यहाँ रमाउनको लागि एउटा पिसफुल तपाईँलाई यस्तो राम्रो ठाउँ चाहिन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो यो लभ डाँडामा। यो चाहिँ रहेको छ कालिका 7, कालिका 7मा, कालिका 7को उदयपुर सामुदायिक वन क्षेत्रभित्र रहेको छ यो उदयपुर पार्क। अनि जहाँ दसैँ आउनुभन्दा अगाडि नै यहाँ यो के भन्छ पिङ पनि लागिसकेको छ।
पोहोर सालकै पिङ हो।
ए पोहोर सालको भन्छ नि त।
जाउँ तलतिर, उनीहरू पनि हामीलाई कुरेर बसिरह होला, हामी मात्र छौँ।
अब हामी पनि तलतिर जानुपर्छ। यहाँनिर चाहिँ धेरै उस भयो, धेरै बेलुकासम्म बस्यो भने यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ नि त अँध्यारो, झाडीहरू छ, जनावरहरू। अरू बेला त उतानिर एउटा भ्यू टावर पनि छ, त्यही नजिकै जरायहरू नि आइरहेको हुन्थ्यो। अहिले चाहिँ अब बाघ साग आउँछ अरे, त्यही भएर धेरै बेर चाहिँ बस्नुहुन्न यतातिर, बरु बसे नि अब उतातिर बस्न सकिन्छ। हामी चाहिँ खानासाना पकाएर आएको हो, त्यही भएर चाहिँ अलि बेलुका भयो। तपाईँहरू चाहिँ अलिक दिउँसै टाइममै आउन सक्नुहुन्छ यहाँनिर हाम्रो यो उदयपुर पार्क लभ डाँडामा। एकदम राम्रो छ बस्नलाई। अब डेटिङ बस्न मन छ भने ऊ त्यतातिर नि छ, प्लस यता यता झाडीतिर ऊ त्यता जता गएर बसे नि हुन्छ।
पागल लिएर
डेटिङ बस्ने ठाउँ पनि छ होइन।
भयो, तपाईँले समातेको नि साह्रै हल्ले मोबाइल थाहा।
अनि हिँड्दा हिँड्दा हिँड्दै थकाइ लाग्यो भने यसरी बस्न पनि सक्नुहुन्छ। उफ, मलाई चाहिँ थकाइ पनि लाग्यो, प्लस गर्मीले हप्प बनायो होइन। यसरी लखर लखर हिँड्नुपर्छ। अनि यता बत्ती पनि बलिसक्यो, बेलुका हुन लाग्यो। अब आइफोनमा किर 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 आउन लागिसक्यो। के गर्नु, यस्तै छ साथीहरू।
ल भेलाउ कति थकाइ।
अब हामी झर्दैछौँ।
ए रोक्नु के छ तपाईँले, झ्याउ लाग्छ मलाई, यत्रो लामो बनाउँछ अनि मलाई गाली गर्छ फिल्म बनाएको भनेर। अनि के साथी, आफ्नै थौडा हेरेर भिडियो बनाउनु त कस्तो लाज लाग्दो रहेछ नि। अहिले चाहिँ म अगाडि क्यामेराले बनाइरहेको छु क्या।
अनि भिडियो बनाउँदा हाप्पो भएर गर्मी भएर धेरै बोलेर होइन, यस्तै हो, के गर्नु, कि त बोल्दै बोल्नु हुन, बोलेपछि फेरि प्यातर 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 बोल्नुहुन्छ, ओभर के ओभर बोल्नुहुन्छ, अनि थकाइ लाग्छ अरे।
त्यही भएर नि हामीले किनेको छौँ एउटा कोक, यो कोक खाँदै हामी जान्छौँ
घरतर्फ। अनि हाम्रो आज चाहिँ हामी यसरी त बेलुकातिर लभ डाँडामा घुम्न आयौँ।
सो गाइस,
एकदमै राम्रो, एकदमै बेस्ट बनाइरहेछ, मलाई पनि एकदमै मन पर्यो।
अनि त्यही भएर नि हामी लभ डाँडामा आएर हाम्रो नि फेरि लभ परिसकेको छ है साथीहरू।
घरि मायाटारमा गएर माया बस्छ, घरि लभ डाँडामा आएर लभ पर्छ।
अघि होइन, अघि झगडा परेको थियो नि त, अनि लभ डाँडा आएर लभ पऱ्यो।
हाम्रो लभ पऱ्यो। ल, I love you. ल, आजको भिडियो चाहिँ म यही एन्ड गर्न चाहन्छु। So bye bye everyone, thank you for watching, love you all,
Like share subscribe गर्न नबिर्सिनु होला। धन्यवाद।
bye bye गर्नु।